Good morning, आराम हुनुहुन्छ? म ट्राफिक प्रहरी हवलदार देवेन्द्र बहादुर साउद, अस्थायी ट्राफिक पोस्ट सानोसिरी मधुबन अन्तर्गत तपाईहरूलाई मैले सडक यात्रीले सडकमा कसरी, पैदल यात्रीले सडकमा, साइकल यात्रीले कसरी बाटो काट्नुपर्छ, कसरी जाने यो साइकलहरू चलाउनु पर्छ भन्ने कुरामा 2 मिनट, म 2 मिनट तपाईँहरूलाई भन्न चाहन्छु है त। अब तपाईँ हामी साइकल चलाउँछौँ, साइकल चलाइरहँदा जुन तपाईँहरू यसरी जुन यो लहर जुन यसरी यो कसरी आउनु भएको छ नि, 4 4 5 लाइन लाएर आउनु भएको छ नि, त्यसरी कहिले पनि तपाईँहरू नहिँडिदिनुहोस्। म तपाईँहरूलाई बिन्ती गर्छु, नमस्कार गर्छु, गुड मर्निङ पनि भन्न चाहन्छु है त। किन होला छरिएर किन नहिँड्ने होला? सडक हाम्रो सानो छ, सडकमा विभिन्न किसिमका दुर्घटनाहरू भइरहेका हुन्छन्, कुरो बुझ्नु भएको छ? त्यही भएर तपाईँहरू साना नानी बाबुहरू, 7-7 वर्षका, 8-9 वर्षका मान्छेहरू, तपाईँले पनि आफ्नो बच्चा बोकेर चाहिँ नि स्कुल पुगाउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि सिकाउने। र अर्को कुरो मेन मैले भन्न खोजेको के हो भने, तपाईँहरूले सडकमा हिँड्दाखेरि साइकल यात्रीले के ट्राफिक नियम पालना गर्नु पर्दैन? पर्छ कि पर्दैन? तर कसरी गर्ने? हामीहरू आइरहेको छौँ, सडकबाट आइरहेको छौँ, मलाई सबैले यसरी हामीहरू यसरी छरिएर हिँड्छौँ, यो एकदम गलत कुरा हो। यसरी हिँड्ने, यी हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, यसरी एक पछि एक, एक पछि एक, एक पछि एक, एक पछि एक, कमिलाको ताती हिँड्ने चाहिँ कसरी हिँड्ने रे? कमिलाको ताती हिँड्ने चाहिँ कमिला कसरी हिँड्छ? एक पछि एक, एक पछि एक। किन तपाईँहरू छरिएर हिँड्यो भने बाटो साँघुरो छ, पछाडि एउटा गाडी आउँछ, उसले हर्न बजाउँछ, तपाईँहरू चाहिँ साइड छोडिदिनुहुन्न र दुर्घटना हुन्छ। के हुन्छ? दुर्घटना भयो भने के हुन्छ? मान्छे मर्छ, घाइते हुन्छ। कुरो बुझ्नु भएको छ? कुरो बुझ्नुभयो? के हुन्छ रे? दुर्घटना भएपछि मान्छे घाइते हुन्छ, मर्छ। यसको लागि तपाईँहरू हामीले सावधानी अपनाउनु पऱ्यो कि परेन? पऱ्यो कि परेन? पऱ्यो भनिदिनुहोस्, पऱ्यो कि परेन? हो, तपाईँले साना भाइ बहिनी, दाजुभाइ, आमा बुवाले पनि, सडक यात्रीले पनि, सडकमा पैदल यात्रीले पनि आफ्नो रोडको छेउछेउ दाहिनेबाट आउनु भएको छ भने बायाँ, बायाँबाट आउनु भएको छ भने दायाँ, त्यसरी चाहिने आफ्नो बायाँ बायाँ लेनमा, बायाँ बायाँ लेनमा हिँड्नु पर्यो। र सडकमा बाटो काट्दाखेरि यो हाइवे हो, यसमा अनेकौँ गाडी आउँछन्, तपाईँहरूले पछाडि हेरेर घन्टी बजाएर मात्रै बाटो काटिदिनु होला। कुरो बुझ्नु भएको छ? कसरी हिँड्ने रे?
कमिलाको
कमिलाको ताती यसरी छरिएर नहिँड्नु होला। कुरो बुझ्नु भएको छ? हो, ट्राफिक नियमको पालना गरौँ भन्नुहोस्, तपाईँले भन्नु त, ट्राफिक नियमको पालना गरौँ, सबै नागरिकको परिचय, आफू बचाउँ र अरूलाई पनि बचाउँ। ल धन्यवाद, नमस्कार। जानु।
ल।
ल।